दर्शकवृन्द, यो महाशिवरात्रिको चहलपहलको विषयमा बुझ्नको लागि यतिखेर हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ हाम्रा खबरदाता अर्घाखाँचीबाट प्रेम नारायण आचार्य। प्रेम, आज यो महाशिवरात्रिको अवसरमा त्यहाँको शिवालयमा भक्तजनहरूको घुइँचो कस्तो छ, त्यहाँ पूजा गर्नको लागि, दर्शन गर्नको लागि दर्शनार्थीहरूको लागि व्यवस्थापन कसरी गरिराखेको छ, हामीलाई जानकारी गराउनुहोस्।
आज महाशिवरात्रिको अवसरमा अर्घाखाँचीका विभिन्न धार्मिक स्थलहरूमा आज ठुलो मेला लागेको छ। खास गरी सन्धिखर्क नगरपालिका वडा नम्बर 2 मा रहेको सिद्धेश्वर शिवालय मन्दिर चुत्राबेसी, पाणिनी गाउँपालिकामा रहेको दुर्वासेश्वर गुफा, सुपा देउराली मन्दिर, मालारानी मन्दिर लगायतका धेरै स्थानका शिवालय मन्दिरहरूमा बिहानैदेखि भक्तजनहरूको भिड बढेको छ। आज महाशिवरात्रिका दिन भगवान शिवको पूजा आराधना गर्ने र उपासना गर्नाले धार्मिक पुण्य प्राप्त हुन्छ भन्ने मान्यताका साथ बिहानैदेखि भक्तजनहरूको भिड बढेको छ भने यहाँको भिडलाई सहयोग गर्नका लागि यहाँ चाहिँ पूजा आजालाई एउटा सरल र तरिकाबाट अगाडि बढाउनका लागि व्यवस्थापन समिति, यहाँको सुरक्षा निकाय लगायतले राम्रोसँग काम गरिरहेको छ भने आएका चाहिँ दर्शनार्थीहरूलाई लाइनबद्ध तरिकाले पूजा आजा लगायतका विषयहरूमा पनि सहयोग गरेको चाहिँ देख्न सकिन्छ।
जुन यहाँले लाइनको कुरा गर्नुभयो, बालबालिका अथवा वृद्ध वृद्धाको लागि पनि त्यस्तो विशेष सुविधाहरू केही व्यवस्थापन गरेको छ?
जुन अन्य सहज तरिकामा भएका धार्मिक जुन तीर्थालुहरू हुनुहुन्छ, धार्मिक चाहिँ दर्शनार्थीहरू हुनुहुन्छ, उहाँहरूलाई लाइनमा राखिएको छ भने बालबालिका र वृद्ध अशक्त जुन चाहिँ मन्दिरमा हुनुहुन्छ उहाँहरूका लागि छुट्टै लाइनको व्यवस्था गरिएको पनि देख्न सकिन्छ। मन्दिर व्यवस्थापन समिति, स्थानीय युवाहरू र चाहिँ सुरक्षा निकायले नै राम्रोसँग लाइनबद्ध तरिकाबाट अगाडि बढाएको देखिन्छ। जुन सिद्धेश्वर शिवालय मन्दिर, पाणिनी गाउँपालिकाको चाहिँ दुर्वासेश्वर गुफामा रहेको शिव मन्दिर लगायतका ठाउँहरूमा दर्शनार्थीहरूको लागि व्यवस्थापन गरेको देख्न सकिन्छ।
प्रेम, अहिलेसम्म अर्घाखाँचीको शिवालयमा कति भक्तजनहरूले दर्शन गरिसक्नु भएको छ, केही आँकडा छ यहाँसँग?
खास गरी अर्घाखाँचीको सन्धिखर्क नगरपालिका 2 सिद्धेश्वर शिवालय मन्दिरमा अहिलेसम्मको डाटा अनुसार 2000 भन्दा धेरै मानिसहरूले दर्शन गरेको भनिएको छ भने झन्डै 4-5 हजारको हाराहारीमा आज दिनभरिमा दर्शन गर्ने अथवा त्योभन्दा बढ्न सक्छ भन्ने पनि आकलन गर्न सकिन्छ भने दुर्वासेश्वर गुफामा रहेको जुन दुर्वासा ऋषिको मन्दिर छ, यहाँ पनि शिवालयको शिवरात्रिको अवसरमा ठुलो मेला लागेको छ। यहाँ पनि 5000 भन्दा धेरै मानिसहरू उपस्थित हुने भनेर यहाँ आयोजकले जनाएको छ भने यो जुन दुर्वासेश्वर गुफामा आज भजन प्रतियोगिता पनि राखिएको छ, खुल्ला भजन प्रतियोगिता। त्यसका कारणले गर्दाखेरि लायन्स क्लबले राखेको यो प्रतियोगिताका कारणले गर्दाखेरि पनि मानिसहरू चाहिँ अझ बढ्न सक्ने भनेर पनि जानकारी गराइएको छ।
जस्तै यो महाशिवरात्रिमा व्रत बस्ने व्रतालुहरू पनि उत्तिकै मात्रामा रहेको हामी पाइराखेका छौँ र त्यहाँको अवस्था कस्तो छ? जस्तै व्रत बस्दाखेरि आकस्मिक समयमा आउन सक्ने समस्याहरू जस्तै फेन्ट हुने, टाउको दुख्ने, ज्वरो आउने, ढल्ने खालको समस्याहरू, यस्तो के व्यवस्थापन केही छ?
त्यस्तो तपाईँले भने जस्तो यहाँ जुन दर्शन गर्दै गर्दा, लाइन बस्दै गर्दा अथवा पूजाआजा गर्दै गर्दा कथम कदाचित त्यस्तो भइहाल्यो भने आकस्मिक रूपमा उपचार गर्नका लागि व्यवस्था पनि मिलाइएको छ। जुन पाणिनी गाउँपालिकाको दुर्वासेश्वरमा छु, यहाँ चाहिँ छुट्टै एउटा शिविर पनि यहाँको जुन स्थानीय पालिकाले शिविर पनि सञ्चालन गरेको छ, मानिसहरूलाई के समस्या हुन्छ कि भनेर भने अन्य मन्दिरहरूमा पनि सामान्य केही समस्या आइहाल्यो भने तिनीहरूलाई उपचार गर्नका लागि भनेर त्यहाँ एउटा हेल्प डेस्क अथवा स्वास्थ्य डेस्क राखेर पनि जुन उपचारको प्रबन्ध गरिएको छ भनेर जानकारी प्राप्त भएको छ।
आजको दिन शिवरात्रिको दिन धेरै शिवालयहरूमा भक्तजनहरूको उत्तिकै मात्रामा भिड छ। यहाँले जुन शिवरात्रि मनाउने शैली छ, जुन शिवरात्रिलाई हेर्ने दृष्टिकोण छ, आजको शिवरात्रिलाई चाहिँ त्यहाँका दर्शनार्थीहरूले कसरी हेरिराख्नु भएको छ, केही उहाँहरूको जिज्ञासा बुझ्ने मौका पाउनु भएको छ यहाँले?
खास गरी केही मानिसहरूले एउटा धार्मिक आस्थासँग, धार्मिक एउटा मान्यतासँग आज व्रत बस्नाले पुण्य लाभ प्राप्त हुने, मनोकांक्षा पुरा हुने जुन चाहना।
कारणले पनि गर्नुभएको छ भने केही युवा युवतीहरू लहलहीमा लाग्ने र चाहिँ शिवजीले चाहिँ प्रयोग गर्नुहुन्थ्यो भनेर जुन गाँजा भाङ लगायतका केही वस्तुहरू पनि खानुपर्छ भन्ने लगायतका यस्ता कथम कदाचितहरू पनि सुन्न सकिन्छ। र धेरै मानिसहरूले एउटा आस्थाको सँग जोडेर धार्मिक मान्यतासँग जोडेर भगवान्लाई खुसी बनाउनु पर्छ, आजको चाहिँ विशेष दिन हो भनेर भगवान्को आराधना गरेको पनि देख्न सकिन्छ।